हेलो एभ्रिवान, आज हामीले चाहिँ सब इन्जिनियर फिफ्थ लेभल लोकसेवामा सोध्ने क्वेसनहरू प्र्याक्टिस गर्न गइरहेछौँ है त। यो चाहिँ पब्लिक म्यानेजमेन्टबाट संवैधानिक निकाय भन्ने सब टपिकको क्वेसनहरू छ है त। आज हामी त्यहाँबाट क्वेसनहरू स्टार्ट गरौँ। क्वेसन पढौँ। सबभन्दा पहिला महालेखा परीक्षकको नियुक्ति कसले गर्छ? अप्सन ए प्रधानमन्त्री, अप्सन बी सभामुख र अप्सन सी राष्ट्रपति संवैधानिक परिषदको सिफारिसमा र अर्को अप्सन डी के रहेछ भन्दाखेरि अलि माथि गरौँ, अप्सन डी प्रधान न्यायाधीश। को यसको राइट एन्सर? राइट एन्सर चाहिँ अप्सन सी है त, राष्ट्रपति संवैधानिक परिषदको सिफारिसमा नियुक्त गर्छ है त महालेखा परीक्षकको। अब यसको डिटेलमा हेर्नु पर्दा चाहिँ यो सबै क्वेसनको डिटेल डिस्क्रिप्सनहरू पनि यता राखिदिएको छ है त। कुनैको इङ्ग्लिसमा छ, कुनैको नेपालीमा राखिदिएको छु, सबै हेर्ने है त। यो चाहिँ हाम्रो फिफ्थ लेभल सब इन्जिनियरमा सोधिसकेको क्वेसनहरू पनि छ र सोध्न सक्ने क्वेसनहरू पनि यति छ है त। ल, यति चाहिँ डिटेलमा रहेछ। Option C is the right answer. अब नेक्स्ट क्वेसनतिर लागौँ है त। यो question because appointment of auditor general in Nepal is made by the president based on यति है त। अब नेक्स्ट क्वेसनमा लागौँ। नेक्स्ट क्वेसन पढौँ त सबैजना। नेक्स्ट क्वेसन के रहेछ? संविधान 2072 मा कति धारा छन् है त? Option A 240, option B 270, option D 308 र 350। 308 धारा है त is the right answer. यो सबैलाई थाहा हुनुपर्नेछ। यो म्याक्सिमम सोधिसकेको क्वेसन पनि छ र सोध्न सक्ने पनि उत्तिकै चान्स छ है त। अब नेक्स्ट क्वेसनतिर लागौँ। अब नेक्स्ट क्वेसन के रहेछ त्यो पढौँ त सबैजना। क्वेसन नम्बर 3 है त। यो 308 धारा सक्यो। अब क्वेसन नम्बर नेक्स्ट, संवैधानिक निकायहरूको स्वतन्त्रता कहाँ सुनिश्चित गरिएको छ? अप्सन ए साधारण कानुनमा, अप्सन बी संविधानमा, अप्सन सी राष्ट्रपतिको घोषणामा र प्रधानमन्त्रीको निर्देशनमा, अप्सन डी रहेछ है त। यसको राइट एन्सर भन्नुपर्दा के हो भन्दाखेरि संविधानमा। Option B is the right answer. यसको डिटेल डिस्क्रिप्सन is यति रहेछ है त। यो डिटेल डिस्क्रिप्सन आफैले पढ्ने र बुझ्ने। अब क्वेसन नम्बर नेक्स्टतिर लागौँ। संविधान परिषदको मुख्य कार्य के हो? अप्सन ए कानुन बनाउने, अप्सन बी संवैधानिक पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्ने, अप्सन सी न्याय दिने र अप्सन डी के थियो त? यसको राइट एन्सर संवैधानिक पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्ने है त। यसको डिटेल डिस्क्रिप्सन यति रहेछ, यो आफैले पढ्ने र बुझ्ने है त। अब हामीले अर्को क्वेसनमा जाउँ है त। अर्को क्वेसनमा के रहेछ त्यो पनि बुझौँ। क्वेसन नम्बर के हो त? अब क्वेसन नम्बर 4 है त। क्वेसन नम्बर 4 पढौँ। अब राष्ट्रिय महिला आयोगको व्यवस्था संविधानको कुन धारामा छ? धारा 250, 252 र 54, धारा 255, धारा 260 है त। यसको राइट एन्सर भन्दाखेरि 252, 254 है त। Option B is the right answer. अब यसको डिटेल डिस्क्रिप्सन यति। अब नेक्स्ट क्वेसन हेरौँ त। नेक्स्ट क्वेसन पढौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मुख्य कार्य के हो त? अप्सन एमा शिक्षा वितरण, अप्सन बीमा भ्रष्टाचार अनुसन्धान गर्ने, अप्सन सीमा सडक निर्माण र अप्सन डीमा कृषि विकास। Option B is the right answer, भ्रष्टाचार अनुसन्धान गर्ने। यसको डिटेल डिस्क्रिप्सन यति रहेको छ है त। यो राम्रोसँग पढ्ने र बुझ्ने कुरा हो डिटेल डिस्क्रिप्सनहरू। र अब हामी अर्को क्वेसनतिर लागौँ है त। अर्को क्वेसन के छ भन्दाखेरि अलि यो माथि गरौँ। आय वितरणका सिद्धान्त कति वर्षका लागि तोकिएका छन्? Option A 2, option B 3, option C 5 र अप्सन डी 10 रहेछ। यसको राइट एन्सर भन्नुपर्दा के छ भन्दाखेरि अप्सन 5 है त। Option C is the right answer. यसको डिटेल डिस्क्रिप्सन यति रहेछ है त, 5 इयर्स ड्युरेसन। नेक्स्ट क्वेसनतिर लागौँ। अलि अब बेला तल महालेखा परीक्षक संविधानको कुन भागमा व्यवस्था छ? अप्सन ए भाग 20, अप्सन बी 21, 22 र 23। यसको राइट एन्सर चाहिँ भाग 22 है त। भाग त्यति थिएन, यसको राइट एन्सर is भाग 22, भाग 21 होइन है त, भाग 22 is the right answer. कुनै कुनै बेला चाहिँ झुकिन्छ तर झुकिने होइन है त। अब नेक्स्ट क्वेसनतिर लागौँ। यसको डिटेल डिस्क्रिप्सन पनि दिया होला अलिअलि। अब नेक्स्ट क्वेसन के रहेछ उतातिर जाउँ है त। क्वेसन नम्बर कति होला, 5 र 5 हो कि 6 हो? ल इन्टर। अब संविधान 2072 को प्रस्तावन कुन विषय समेटिएको छ है त? अप्सन ए केवल कार्यपालिका, केवल व्यवस्थापिका र अप्सन सीमा बहुजातीय, बहुभाषिक, बहुधार्मिक समाज र विविधता बीचको एकता, अप्सन बीमा केवल अर्थतन्त्र। यसको राइट एन्सर is के हो त? Option C is the right answer है त। बहुजातीय, बहुभाषिक, बहुधार्मिक समाज र विविधताको के थियो त्यो डिटेल डिस्क्रिप्सन। अब नेक्स्ट क्वेसनतिर लागौँ। नेक्स्ट क्वेसन पढौँ त। लोकसेवा आयोग संविधानको कुन भागमा व्यवस्था छ? अप्सन ए 19, अप्सन बी 22, अप्सन सी 23 र अप्सन डी कति रहेछ, 25 छ कि कति छ यो? ल यसको राइट एन्सर कसरी थाहा पाउने भन्दाखेरि हामी फिफ्थ लेभलको तयारी गरिरहेको छौँ। फिफ्थ भन्नाले के हो, 2 + 3 फिफ्थ भयो, त्यही भएर फिफ्थ लेभल है त। 2 + 3 23मा चाहिँ लोकसेवा आयोगको त्यो छ है त डिटेल डिस्क्रिप्सन यति रहेछ। अब नेक्स्ट क्वेसनतिर लागौँ है त। यो क्वेसन पनि भयो, इन्टर। र नेक्स्ट, लोकसेवा आयोगमा कति सदस्य हुन्छन् है त? अप्सन एमा अध्यक्ष मात्र, अप्सन बीमा एक अध्यक्ष प्लस न्यूनतम 2 सदस्य, एक अध्यक्ष प्लस 4 सदस्य, सबैलाई थाहा हुनुपर्ने। Option C is the right answer यसको है त। 1 अध्यक्ष प्लस 4 सदस्य। यसको डिटेल डिस्क्रिप्सन यति रहेछ। अब इन्टर। अब नेक्स्ट क्वेसन हेरौँ त है त। एनएचआरसीमा कति पदाधिकारी हुन्छ? नेसनल ह्युमन राइट कमिसन है त यसको फुल फर्म। अप्सन ए 2, 3, 5, एक अध्यक्ष प्लस 4 सदस्य र अप्सन डीमा 6 रहेछ है त। यसको राइट एन्सर के रहेछ भन्दाखेरि एक अध्यक्ष सहित 4 सदस्य हुन्छ है त। अब यसको नेक्स्ट क्वेसन हेरौँ त। राष्ट्रिय प्राकृतिकका स्रोत तथा वित्तीय आयोग कस्तो प्रकृतिको हो है त? न्यायिक, सङ्घीय, 3 तह समन्वय गर्ने, केवल सङ्घीय, केवल स्थानीय। के हो त? सङ्घीय है त। 3 तह बीच समन्वय गर्ने। यसको डिटेल यति रहेछ। अब नेक्स्ट क्वेसनतिर लागौँ है त। नेक्स्ट क्वेसन पढौँ। संवैधानिक निकायहरूको मुख्य उद्देश्य के हो? अप्सन एमा राजनीति गर्ने, अप्सन बीमा सत्तारूढ दलको शक्तिको दुरुपयोग रोक्दै सुशासन कायम गर्ने, अप्सन सी सरकारलाई आदेश दिने, अप्सन डी के रहेछ भन्दाखेरि यसलाई अलिकति माथि गरौँ है त। माथि गर्दा के रहेछ त? विधेयक तयार गर्ने। Option B is the right answer है त यसको। अब यसको अर्को क्वेसनतिर लागौँ, इन्टर। अब नेक्स्टमा जाउँ है त। यसको डिटेल डिस्क्रिप्सन यति रहेछ, डिटेल डिस्क्रिप्सन पढ्ने। अब नेक्स्टमा जाउँ त है त। हामीले 8-9 वटा क्वेसन गरिसक्यौँ। अब नेक्स्टतिर लागौँ। नेक्स्ट क्वेसन अलि इन्टर। अब यो अर्को आयो है त। लोकसेवा आयोगको स्थापना कहिले भयो? विक्रम सम्वत 2004, 2006, 2008 असार 1 र 2010। कति हो त? Option C is the right answer है त। 2008 असार 1 गते चाहिँ स्थापना भएको थियो लोकसेवा आयोगको है त। यो धेरैचोटि सोधिसकेको क्वेसन छ, पास्ट क्वेसन पनि सोधिसक्यो, सोध्न सक्ने पनि सम्भावित क्वेसन छ है एउटा यो। अब नेक्स्ट क्वेसनतिर लागौँ है त। नेक्स्ट क्वेसन, निजामती सेवाको परीक्षा कसले सञ्चालन गर्छ? अप्सन ए शिक्षा मन्त्रालय, अप्सन बी लोकसेवा आयोग, अप्सन सी संसद र अप्सन डी के रहेछ भन्दाखेरि निर्वाचन आयोग। के हो त? लोकसेवा आयोगले गर्छ है त निजामती सेवा परीक्षाको सञ्चालन। यसको डिटेल डिस्क्रिप्सन यति रहेछ, यो पढौँ है त एकचोटि मजाले अनि बुझिन्छ। यो क्वेसन भयो। अब हामीले अर्को क्वेसनतिर लागौँ है त, इन्टर। र अब नेक्स्ट क्वेसन, एनएचआरसी संविधानको कुन भागमा व्यवस्था छ? अप्सन ए भाग 23, 24, 25। के हो त? 25 is the right answer है त यसको। अब नेक्स्ट क्वेसनतिर लागौँ है त। नेक्स्ट क्वेसन के रहेछ? आदिवासी जनजाति आयोगको व्यवस्था कुन धारामा छ है त? अप्सन ए धारा 2 255 देखि 257, अप्सन बी 258 260, 261, 262। के हो त अप्सन? अब अलि अगाडि गरौँ यसलाई है त। निर्वाचन आयोगका आयुक्तको पदावधि कति हुन्छ? अप्सन ए 1 वर्ष, 4 वर्ष, 6 वर्ष। यो सबैलाई थाहा हुनुपर्छ। यसको 6 वर्ष हुन्छ है त। अप्सन डी रहेछ 10 वर्ष। यसको डिटेल डिस्क्रिप्सन यति भयो। अब नेक्स्टमा जाउँ है त। नेक्स्टको क्वेसन पढौँ। संवैधानिक निकायका पदाधिकारीलाई कसरी पदमुक्त गर्न सकिन्छ? अप्सन ए सरकारको निर्णय, अप्सन बी राष्ट्रपतिको निर्णय, संसदबाट दुई तिहाई बहुमतले महाअभियोग पारित भएपछि, अप्सन सी नै यसको राइट एन्सर है त। संसदबाट दुई तिहाई बहुमत पारित भएपछि त्यसलाई चेन्ज गर्न सकिन्छ है त। अब नेक्स्ट क्वेसनतिर लागौँ त। लोकसेवा आयोगको मुख्य कार्य के हो? अप्सन ए न्याय दिने, अप्सन बी निजामती सेवाका लागि योग्य उम्मेदवार छनौट गर्ने, अप्सन सी निर्वाचन सञ्चालन, अप्सन डी भ्रष्टाचार अनुसन्धान। यसको राइट एन्सर के हो भन्दाखेरि यसको right answer is option B है त, निजामती सेवाका लागि त्यो दिने। अब यसको डिटेल डिस्क्रिप्सन यति रहेछ। अब नेक्स्ट क्वेसनतिर लागौँ है त। इन्टर र अब यसलाई अलिकति माथि गरौँ है त। एनएचआरसी को कार्यक्षेत्रमा नपर्ने काम कुन हो? अप्सन ए मानव अधिकार उल्लङ्घन अनुसन्धान, अप्सन बी जनचेतना कार्यक्रम, भ्रष्टाचार अनुसन्धान, सिफारिस प्रदान है त। भ्रष्टाचार अनुसन्धान होइन है त यसको। अब नेक्स्ट क्वेसनतिर लागौँ। नेक्स्ट क्वेसनमा के रहेछ त? संविधान परिषदमा कति सदस्य हुन्छन्? 5, 6, 7, 8, 10। यो सबैलाई थाहा हुनुपर्ने। Option B is the right answer, 6, 7 है त। भर्खर यो चाहिँ बालेन सरकारमा पनि यो हामी सबैलाई थाहा छ राम्रोसँग है त। अब अर्को क्वेसनतिर लागौँ। यसको डिटेल डिस्क्रिप्सन यति रहेछ। यसलाई अब इन्टर गरौँ। नेक्स्ट अब माथि हेरौँ अलिकति है त। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको मुख्य कार्य के हो? अप्सन ए भ्रष्टाचार अनुसन्धान, अप्सन बी सङ्घ प्रदेश र स्थानीय तहबीच राजस्व बाँडफाँडको सिफारिस, अप्सन सी निर्वाचन सञ्चालन र अप्सन डी लेखा परीक्षण। के हो त यसको राइट एन्सर? बी है त, सङ्घ प्रदेश स्थानीय राजस्व बाँडफाँडको सिफारिस। अब यसको डिटेल डिस्क्रिप्सन यति रहेछ। अब नेक्स्ट क्वेसन गरौँ है त। सिआइए को केन्द्रीय कार्यालय कहाँ छ? जनकपुर, काठमाडौँ। संविधान अनुसार पोखरा। यसको राइट एन्सर काठमाडौँ नै है त संविधान अनुसार। अब नेक्स्ट क्वेसनतिर लागौँ। यसको डिटेल डिस्क्रिप्सन यति भयो। अब नेक्स्ट इन्टर, अब अलिकति माथि गरौँ है त। संवैधानिक पदाधिकारीको नियुक्तिमा कसको भूमिका हुन्छ? प्रधानमन्त्री एकल निर्णय, राष्ट्रपति एकल निर्णय, संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिको भूमिका, अप्सन डी संसद प्रत्यक्ष प्रवृत्ति। के हो त यसको राइट एन्सर भन्दाखेरि यसको राइट एन्सर is संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिको भूमिका है त। यसको डिटेल डिस्क्रिप्सन यति रहेछ। नेक्स्ट क्वेसनमा जाउँ है त। यो धारावाला क्वेसन सबै घोक्ने है त। अब कुन क्वेसन छ त्यो पढौँ पहिला। मधेसी आयोगको व्यवस्था कुन धारामा छ? 260, 262, 263 र अप्सन डीमा धारा 200 कति हो? 64 है त। अब नेक्स्ट क्वेसन, निर्वाचन आयोगले कुन कुन निर्वाचन सञ्चालन गर्छ? केवल संसद, केवल स्थानीय तह, राष्ट्रपति, उपराष्ट्रपति, संसद। यो option C is the right answer है त। यसको अप्सन डीमा रहेछ संसद र स्थानीय तह मात्र। Option C is the right answer. राष्ट्रपति, उपराष्ट्रपति, प्रदेश सभा, स्थानीय तह सबै हुने भयो। यो चाहिँ फेरि घोक्ने है त। संविधान 2072 कति भागमा विभाजित छ? अप्सन बी 30, 32, 35 र 36। कति भागमा छ? यो सबै घोक्ने है त। 35 भागमा हुने भयो। अब नेक्स्ट क्वेसनतिर लागौँ है त। नेपालको वर्तमान संविधान कहिले जारी भएको? 71, 69, 72, 72मा जारी भएको है त। Option C is the right answer, 2072मा जारी भएको है त हाम्रो संविधान। अब नेक्स्ट क्वेसनतिर लागौँ है त। नेक्स्ट क्वेसन के रहेछ? एनएचआरसी को मुख्य उद्देश्य के हो? अप्सन ए सरकारी स्थापना, मानव अधिकार संरक्षण र प्रबन्धन, निर्वाचन स्थापना र अप्सन डीमा कर सङ्कलन। Option B is the right answer है त, मानव अधिकार संरक्षण र प्रबन्धन। अब नेक्स्ट क्वेसनतिर लागौँ है त। संवैधानिक परिषदमा प्रधान न्यायाधीशको भूमिका के हो? अप्सन एमा अवलोकनकर्ता, सदस्य, अध्यक्ष। के हो त? सदस्य हो है त। अब नेक्स्ट क्वेसनतिर लागौँ। नेक्स्ट क्वेसन के रहेछ त? निर्वाचन आयोगमा कति आयुक्त हुन्छन्? 2, 3, अप्सन सी 5, 1 प्रमुख आयुक्त, 4 आयुक्त। Option C is the right answer है त।
अप्सन डीमा रहेछ 6, त्यो हुनै सक्दैन, अप्सन सी है त। अब नेक्स्ट क्वेसनतिर लागौँ है त। नेक्स्ट क्वेसनमा के रहेछ पढौँ त। नेक्स्ट क्वेसन फेरि यो भाग बेला सबै घोक्ने है त। निर्वाचन आयोग संविधान कुन भागमा छ, यो सबै यति भाग सबै घोक्ने है त। महालेखा परीक्षकले कुन निकायहरूको लेखा परीक्षण गर्छ? अप्सन ए केवल संसद, केवल सरकार, यो रिपिटेड क्वेसन है। Option C is the right answer यसको हुने भयो। राष्ट्रपति, उपराष्ट्रपति, संसद, प्रदेशसभा, स्थानीय तह, संविधान निकाय, सेना, प्रहरी आदि है त। Option C is the right answer. अब अर्को क्वेसनमा जाउँ है त। माथि गरौँ। राष्ट्रिय मानवाधिकार आयोगको स्थापना कहिले भयो? यो पनि घोक्ने, 1993, 1998 र 2000 विक्रमसम्म 2057 है त, 2000मा भएको हो। अब नेक्स्ट क्वेसनतिर लागौँ है त। नेक्स्ट क्वेसन पढौँ त। सिआइए अख्तियार दुरुपयोग आयोगमा कति आयुक्त छन्? अप्सन ए एकजना, अप्सन बी दुईजना, अप्सन डी चारजना। के हो त? एक प्रमुख आयुक्त र 4 सदस्य है त, 4 आयुक्त कुल 5 जम्मा। नेक्स्ट क्वेसनमा यो फेरि भागको घोक्ने है त यो क्वेसन। अब नेक्स्ट क्वेसन पढौँ त। संवैधानिक परिषदको अध्यक्ष को हुन्छ? अप्सन ए राष्ट्रपति, अप्सन बी प्रधानमन्त्री, अप्सन सी प्रधान न्यायाधीश। यो भर्खर भएको थियो है संवैधानिक परिषदको त्यो के अरे बैठक भएको थियो, के हो? प्रधानमन्त्री है त। Option B is the right answer. अब क्वेसन नेक्स्टमा जाउँ है त। यो फेरि धारावाला घोक्ने हो। अब यो हेरौँ त, महालेखा परीक्षकको पदावधि कति हुन्छ? 6 वर्ष है त। अप्सन ए 2 वर्ष, 3 वर्ष, 6 वर्ष र 8 वर्ष। के हो त? 6 वर्ष is the right answer है त। Option C is the right answer. Next क्वेसनमा जाउँ है त। नेक्स्ट क्वेसन पढौँ त। अख्तियार आयोगका पदाधिकारीको पदावधि कति हुन्छ? अप्सन ए 2 वर्ष, 4 वर्ष, 6 वर्ष। यसको पनि 6 वर्ष है त, राइट एन्सर 6 वर्ष। नेक्स्ट क्वेसनतिर लागौँ है त। महालेखा परीक्षकको मुख्य कार्य के हो? कानुन बनाउने, सार्वजनिक निकायको लेखा परीक्षण गर्ने, अप्सन सी निर्वाचन सञ्चालन गर्ने, अप्सन बी मानव अधिकार संरक्षण। Option B is the right answer है, सार्वजनिक निकायको लेखा परीक्षण गर्ने। नेक्स्ट क्वेसनतिर जाऊँ है त। नेक्स्ट क्वेसनमा के रहेछ पढौँ त। संवैधानिक निकाय स्थापना गर्नुको मुख्य उद्देश्य के हो? अप्सन ए राजतन्त्र सुदृढीकरण, सत्ताको दुरुपयोग रोक्दै लोकतान्त्रिक व्यवस्था सुदृढ बनाउने। Option B is the right answer है त यसको। अप्सन सी सरकारका शक्ति बढाउने र अप्सन डीमा के थियो त्यो गयो है त। यो हेरौँ त, option B is the right answer. अब नेक्स्ट क्वेसनतिर लागौँ है त। नेक्स्ट क्वेसन के रहेछ? निर्वाचन आयोगको मुख्य कार्य के हो? अप्सन ए शिक्षा प्रदान, निर्वाचन व्यवस्थापन, निरीक्षण र नियन्त्रण, कानुन प्रदान, पूर्वाधारण। यो option B is the right answer है त। निर्वाचन व्यवस्थापन, निरीक्षण र नियन्त्रण। नेक्स्ट क्वेसनतिर लागौँ है त। नेपालमा कतिवटा संवैधानिक निकायहरू छन्? 10, 12, 13, 13वटा है त यसको राइट एन्सर। अर्को के रहेछ? 15। Option C is the right answer यसको है त। अब नेक्स्ट क्वेसनतिर लागौँ है त। नेपालको कतिवटा संवैधानिक निकायहरू छन् भन्दाखेरि 13वटा। यो पनि सोधिसकेको क्वेसन हो एउटा। अब नेक्स्ट क्वेसनतिर लागौँ इन्टर। यो भागको फेरि घोक्ने है त। यो यसको के राष्ट्रिय दलित आयोगको व्यवस्था कुन धारामा छ? अप्सन बी 255, 257 है त, दुईवटामा। अब नेक्स्ट क्वेसनतिर लागौँ। नेक्स्ट क्वेसनमा के रहेछ पढौँ त। महालेखा परीक्षकको नियुक्ति कसले गर्छ? अप्सन एमा प्रधानमन्त्री, अप्सन बी सभामुख, राष्ट्रपति संवैधानिक परिषदको सिफारिसमा। यसको option C is the right answer, प्रधान न्यायाधीश है त। अप्सन डीमा option C is the right answer, राष्ट्रपति संवैधानिक परिषदको सिफारिसमा गर्छ है त। यो धारा फेरि गर्ने। संविधान 2072 कतिवटा धारा छ? 308 है त। Option C is the right answer यसको। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन पढौँ है त। नेक्स्ट क्वेसन के रहेछ? संवैधानिक निकायहरूको स्वतन्त्रता कहाँ सुनिश्चित गरिएको छ? साधारण कानुनमा, संविधानमा, राष्ट्रपतिको घोषणामा र अप्सन डी प्रधानमन्त्रीको निर्देशनमा। यो चाहिँ संविधानमा है त। संवैधानिक निकायहरूको स्वतन्त्रता कहाँ सुनिश्चित गरिएको छ भन्दाखेरि संविधानमा सुनिश्चित गरिएको छ। नेक्स्ट क्वेसन, संविधान परिषदको मुख्य कार्य के हो त? कानुन बनाउने, संवैधानिक पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्ने, न्याय दिने, अप्सन डी निर्वाचन सञ्चालन गर्ने। Option B is the right answer है त। यसको संवैधानिक पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्ने संवैधानिक परिषदको मुख्य कार्य यही हो है त। अब नेक्स्ट क्वेसनतिर लागौँ। नेक्स्ट क्वेसन फेरि यो धारावाला घोक्ने है त। राष्ट्रिय महिला आयोगको व्यवस्था संविधानको कुन धारामा छ? अप्सन ए धारा 250, 252, 254 छ है त राष्ट्रिय महिला आयोगको व्यवस्था। अब नेक्स्ट क्वेसनतिर लागौँ है त। नेक्स्ट क्वेसन के छ पढौँ त। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मुख्य कार्य के हो? अप्सन ए शिक्षा वितरण, भ्रष्टाचार अनुसन्धान गर्ने, यो अप्सन बी नै हो त है त। सडक निर्माण, कृषि विकास होइन, अप्सन बी भ्रष्टाचार अनुसन्धान गर्ने नै हो त है त। अब नेक्स्ट क्वेसनतिर लागौँ त। नेक्स्ट क्वेसनमा के रहेछ? आय वितरण सिद्धान्त कति वर्षका लागि हुन्छ? यो कति हो? 5 वर्ष। Option B is the right answer यसको है त। आय वितरण सिद्धान्त कति वर्षका लागि तोकिएका छन् भन्दाखेरि 5 वर्षको लागि। नेक्स्ट क्वेसनमा जाउँ। अब यो भागको फेरि घोक्ने है त। संविधान 2072 को प्रस्तावना कुन विषय समेटिएको छ? केवल कार्यपालिका, यो अलरेडी रिपिटेड क्वेसन है। Option C is the right answer है त। ल, यहाँसम्म हामीले गऱ्यौँ संवैधानिक निकायबाट सोध्न सक्ने म्याक्सिमम क्वेसनहरू र पास्ट क्वेसनहरू। अब हामीले फेरि अर्को भिडियोमा अर्को चाहिँ च्याप्टरको पास्ट क्वेसन र कलेक्ट गरेर लिएर आउँछौँ है त। आजको लागि हस् त, thank you.